Good morning. आज चाहिँ कति दिनमा कुक आउँदैछ, कुकिङ रेसिपी आउँदैछ, हल्का सिम्पल करेला फ्राई गर्दैछु है साथीहरू। म वाउ फ्राई होइन, चटनी जस्तो पकाउँदैछु म करेलालाई। अनि करेला चाहिँ मैले भर्खर टिपेको भिडियो बनाउँ भने त फोन नलगी गएछु टेरिसमा हो साथीहरू। अनि करेलालाई चाहिँ म पहिला यसरी भुट्नेछु, एकछिन यसरी सादा भुटेर चाहिँ त्यो माथि टमाटर प्याज हाल्नेछु, हरियो खोर्सानी डाल दिया, तेल खनाएर यो तेलको भाँडा नि छ मेरो, अफ गरे पनि बोलेको सुनेन होला भनेर कि साथीहरू। अब यसमा मैले खोर्सानी हालिहालेँ अनि प्याज टमाटर लसुन माथिबाट हाल्नेछु साथीहरू। एकछिन यसलाई यसरी भुटेर चाहिँ त्यसपछि के भन्न चाहन्छु भने एफबीमा पनि म रिल्सहरू हाल्दैछु, प्लिज भिजिट गरिदिनुहोस् होला ज्योति शेर्पा छ, अनि लाइक कमेन्टहरू गरिदिनुहोस् होला। साह्रै मेरो डान्स मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् होला है, दुईपट्टिबाट अघि बढे पनि। अनि भिजिट गर्नु नबिर्सिदिनुहोस् होला, फलो गरिदिनुहोस् होला साथीहरू। लसुनलाई चाहिँ जस्ट अलिअलि कुच्याएको मात्र छु साथीहरू। मसिनो टमाटर छ अनि प्याज एक पोटी प्याज छ, यो पनि घरमै फलेको अर्ग्यानिक है। अब यो हाल्नेछु। हामी बुढाबुढी मात्र हो यो चाहिँ। अनि अर्को सब्जी छ यहाँनिर, साइली दाल पाकेर रेडी छ साथीहरू है। मैले टमाटर चाहिँ बेसी एड गरिनँ किनभने हामीलाई अलिक तितो तितो मनपर्छ हो साथीहरू। हामी बुढाबुढी अलिक तितो रुचाउने छौँ, त्यस कारण त्यो फेरि मसिनो टमाटर हो कि। अनि अब पाकेपछि तपाईँहरूको म फेरि मुकबाङमा भेट्दैछु, लास्टसम्म हेरिदिनुहोस् होला। हेलो फ्याप्ला टासिदिले नमस्ते, हजुरहरूलाई मेरो मुकबाङमा स्वागत छ। अघि तपाईँहरूलाई हल्का हल्का सब्जीहरू बनाएको देखाइहालेको छु है। अनि यसमा चाहिँ चिकन छ ग्रेभीवाला, सबै मैले एकैचोटि हालेको छु साथीहरू। अनि दाल चाहिँ यहाँनिर डेक्चीमै छ, अनि यहीँबाट सारेर खानेछु, कति खाने छु। दाल ग्रेभी बेसी बनाएको छु, त्यो भएर चाहिँ बेसी हालेको छु। ल साथीहरू खाइदियो, तातो तातो भात खाइदिउँ। अनि मेरो युट्युबका साथीहरू जति नै हुन्छ, मेरो एफबीमा पनि म रिल्सहरू हाल्दैछु, प्लिज ज्योति शेर्पा छ भिजिट गरिदिनुहोस् होला, फलो गरिदिनुहोस् होला। तपाईँहरूलाई फर्स्ट बाइट। डल्ले चाहिँ आधी छ किनभने हिजो खाएर राखेको थिएँ मैले फ्रिजमा, बेसी पिरो भएर। वाउ भएछ चिकन, आम्मामा पिरो छ यो डल्ले। तातो। र पनि बाफेको टाइपको भइरहेको छ, मिठो भएछ साथीहरू। फ्रिजमा राखेको चिसो खाना त कस्तो रिल्याक्स भयो।
दाल हालौँ, डाडु जुठो हुने भयो अलग्गै। डाडु चाहिँ पहेँली डाडु चाहिँ घिउ हालेर बनाएको, मिठो भएको छ। नकर ल टोटो, पहिला म खानुभन्दा अगाडि मासु भात मुछेर दिएको, उसको भाग नखाने कराउँदैछ। तेरो भात बाहिर छ जा। मासुमा त पिरो हालेन कि साथीहरू, र नि मसलाको पिरो भएछ। छिप्पेको ब्रोइलर भएर बस्तीको कुखुरा जस्तो भएछ, हड्डीहरू पनि चाम्रो। तेल बेसी। बेसी पनि खाएको छैन मैले, ग्रेभी यस्तो टेस्टी भएछ।
फलमासु। फलमासु। मिठो रहेछ। बेसी बोइल मासु खाने अनि यसरी मसलाहरू चापेर दिने बानी भएर नि मासुको ग्रेभीहरूसँग भातै खाँदैन तिनको। साथीहरू, यो हड्डी चाहिँ आरामसे चबाउँछु है। तपाईँहरू अन्तिमसम्म जोडिनु भयो होला भनेर आशा साँचेको छु। यदि मेरो मुकबाङको भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नु नबिर्सिदिनुहोस् होला। अनि साह्रै मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस् है। अनि जो पनि मेरो च्यानलमा नयाँ भिजिट गर्नुहुन्छ मेरो भ्युवर्सहरू, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरी छेउको बेल आइकन टिङ टिङ घन्टी पनि दबाइदिनुहोस् होला भन्दै अब तपाईँहरूसँग फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई, फेरि भेटौँला।